धरानमा हिजो दिनभरि बीपी क्याम्पमा त्यहाँनिर धरना भयो। जति पनि धरानका स्वतन्त्र नागरिक समाजले हिजो निकालेको आन्दोलन, हिजो निकालेको जुलुस दिनभरि धरान बीपी क्याम्पमा त्यहाँनिर उहाँहरू बसेर उहाँहरूले त्यहाँनिर धरना गरिबस्नु भएको अवस्था थियो र धरनाको साथसाथै त्यहाँनिरको भिसीलाई, जो धरान बीपी हस्पिटलको भिसीलाई उहाँहरूले ज्ञापन पत्र पनि बुझाउनु भएको छ। र हर्क साम्पाङले हिजो मात्रै उहाँ जे श्रमदानमा बिहानै उठेर श्रमदान जानुहुन्छ, बेलुका अफिस सिद्धिन साथ उहाँ फेरि श्रमदानमा जानुहुन्छ। उहाँको गेटअपै त्यस्तो छ, उहाँको बोली नै त्यस्तो छ, रुखो छ, तर त्यो रुखो बोलीमा सत्यता छ, सत्य तथ्य छ, सत्यता छ। र हिजो हर्क साम्पाङले बिहान मात्रै उहाँ श्रमदानमा जाँदाखेरि, श्रम गर्दै गर्दाखेरि त्यहाँनिर उहाँले बिमा बोर्डको प्रबन्ध निर्देशकलाई फोन गर्नुभएको थियो। त्यो फोन गरेकोले अहिले धेरै नै चर्चा परिचर्चा पाएको छ। त्यहाँनिरका धेरै पार्टीका व्यक्तिहरू, शीर्ष व्यक्तिहरू बसेर कुरा गरिराखेको अवस्था थियो। अहिले त्यो भाइरल भइराखेको छ। एउटा स्थानीय तहको सरकारले हाफ प्यान्ट लाएर, उपर खुट्टी लाएर एउटा डीलाई मगर प्रमुख भएर यसरी फोन गर्ने हो, उपर खुट्टी लाएर हाफ प्यान्ट लाएर एउटा प्रबन्ध निर्देशकलाई थर्काइराखेको अवस्था छ। त्यो 75 करोड खोइ तिरेको, कहाँ तिरेको भन्ने कुरोहरू आइराखेको छ भनेर त्यहाँनिर पार्टीका व्यक्तिहरू यहाँ कुरो गरिराखेको, पार्टीको व्यक्तिहरूले उहाँहरूले आएको कुराहरू पनि अहिले भाइरल भइराखेको अवस्था छ। र धरानमा अब धरान स्वतन्त्र नागरिक समाजले आन्दोलन जारी गरिराखेको छ, आन्दोलित भइराख्नु भएको छ। अब के जो पहिला पाइराखेको धरान बीपी कोइरालाबाट धरान उपनगरपालिकाका जति पनि त्यहाँका जनताहरूले त्यो अब यथार्थ होला त? भिसीलाई ज्ञापन पत्र बुझाइसक्नु भएको छ। धरान उपनगरपालिकाले बिमा बोर्ड लगायत स्वास्थ्य विभिन्न निकायहरूमा उहाँ चिठी पठाइसकेको अवस्था छ, ज्ञापन पत्र पठाइसकेको अवस्था छ। अब के होला, कस्तो होला, अब के उहाँहरूले पाउनु होला त सेवा सुविधा धरान बीपी कोइराला हस्पिटलबाट नै? यस्ता धेरै नै क्वेसनहरू छ। अब पछिल्लो समयको कुरा गरौँ, पार्टीहरूका कुरा। पार्टीहरूले अन्य दलहरूलाई त उहाँहरूले खेदो खन्नु नै हुन्छ, कसरी पछार्ने, उसलाई कसरी हिलो छ्याप्ने, त्यति मात्रै नभएर स्वतन्त्र र झन्सार नयाँ व्यक्तिहरूलाई त खेद्दै खनेको अवस्था छ पार्टीहरूले। अब पार्टीले अन्य दल र अन्य व्यक्ति, अन्य स्वतन्त्र व्यक्तिहरूलाई मात्रै नभएर अहिले आफ्नै शीर्ष दल लगायतका व्यक्तिहरूमाथि पनि एक अर्कामा खुट्टा तानातान, पार्टी फुटाउने जस्तै यहाँनिर गुट उपगुटहरू अहिले त्यतिकै सलबले राखेको अवस्था छ। अब सबै पार्टीहरूको अहिले अब महाअधिवेशन आइराखेको छ, अधिवेशन आइराखेको छ। पार्टीहरूले गर्नुपर्ने अधिवेशन वडादेखि लिएर जिल्ला प्रदेशदेखि लिएर केन्द्रसम्मको अहिले अधिवेशन हुने कार्यहरू धमाधम भइराखेको छ। अब अधिवेशन आइराखेको छ, अधिवेशनको लागि उहाँहरू जुटिराख्नु भएको छ। बैठक, केन्द्रको बैठकहरू धमाधम बस्ने भइराखेको, बसिराखेको अवस्था छ। तर यहाँनिर सबै दलमा अहिले गुट उपगुटले अहिले पार्टीहरूलाई तरङ्गित भइराखेको छ। जो अहिलेसम्म राज गरेर आइराखेका छन्, एकलौटी राज गरेर आइराखेका नेताहरू, अध्यक्षहरूको अब अहिले सातो पुतले उडिसकेको अवस्था छ। नेपाली काङ्ग्रेसको कुरा गरौँ, नेपाली काङ्ग्रेसको कुरा गर्ने भने हिजो अस्ति मात्रै उसले ऋषि धमलाले 10-10वटा गुट उपगुटहरू छ नेपाली काङ्ग्रेसमा भनेर उहाँले भनिसक्नु भएको छ। यी अब 10-10वटा गुट उपगुटले फाइदा चाहिँ के गर्ला? त्यहाँ नयाँ नेतृत्व ल्याउला या नल्याउला? धेरै नै यसमा कसरत गरिराखेका छन् अहिलेका दलहरू। अब अहिले यसो विचार गर्दाखेरि नेपाली काङ्ग्रेसमा शशाङ्क कोइराला र देउबाको नै यहाँ प्रतिस्पर्धा होला जस्तो छ। अब अहिले कहाँ हराए ती विश्वप्रकाश शर्मा, गगन थापा? अब आउने अधिवेशनमा, यो अधिवेशनमा त गगन थापा र विश्वप्रकाशकै कुरा गर्ने भनेदेखि त उहाँ नयाँ युवाहरूले पार्टी हाँक्ने, पार्टी चलाउने भनेर चाहिँ उफ्रिराख्नु भएको थियो, ब्रुक ब्रुक उफ्रिनु भएको थियो। अहिले माओवादी र अहिले माओवादीलाई पछि पारेर काङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि, रवि लामिछानेलाई जेल हालिसकेपछि विश्वप्रकाश र गगन थापाको काम सिद्धिएको हो त? बोल्न छोड्नु भएको त? कता हराउनु भयो? न संसदमा बोल्न देख्यो, न संसदमा बोलेको देख्न पाइन्छ, न त अन्य कार्यक्रममा, न त अन्य मिडियातिरै देख्न पाइन्छ। कता हरायो? मुसाको दुलोमा पसेको हो त के? अब गगन थापाको पार्टी अध्यक्ष बन्ने सपना चकनाचुर भएकै हो त? अब फेरि के गगन थापा पार्टी अध्यक्षमा उठ्ने हो कि महामन्त्रीमै उठ्ने हो कि उहाँले अरूलाई छोडिदिने हो, उहाँले विश्राम लिने हो पार्टी हाँक्नबाट, के हो त? अब के शेरबहादुर देउवाले पार्टी हाँक्नको लागि गगन थापा, विश्वप्रकाश शर्मालाई दिनुहोला त? अब शशाङ्क कोइरालाले के गर्नुहोला त? उहाँले के अब पार्टीको लागि पार्टी अध्यक्षमा उम्मेदवार दिनुहोला त? अध्यक्षको लागि के हाँक्नको लागि तयार हुनुहोला त? शशाङ्क कोइरालालाई जिताउनको लागि अहिले सुनिल शर्मा, डाक्टर सुनिल शर्मा पनि लागि परेको देखिन्छ यहाँनिर। अब नेपाली काङ्ग्रेसको कुरो गरौँ। नेपाली काङ्ग्रेसको त यस्तै हो सधैँभरि, देउबा उठिराख्नु भएको छ, देउबा नै अबको नेतृत्वमा पनि आउनुपर्छ भन्ने धेरैको जिज्ञासा पनि छ। 10वटा गुट उपगुटले अबको अधिवेशनमा कसलाई पार्टी अध्यक्ष बनाउला भनेर धेरै नेपाली काङ्ग्रेसमा नेपाली काङ्ग्रेसको नेताहरू अहिले कतिपयलाई त देउबाले कारवाही पनि गरिसक्नु भएको छ, उहाँहरूलाई केन्द्रीय सदस्यबाट उहाँहरूलाई निष्कासन पनि गरिसकेको अवस्था छ। किनकि मेरो पक्ष मेरो विपक्षमा लाग्यो, मलाई यसले लडाउन लाग्यो भनेर चाहिँ उहाँहरूले जति पनि उहाँहरूको विपक्ष हुनुहुन्छ उहाँहरूलाई कारवाही गरिसकेको अवस्था पनि छ। र अब एमालेको कुरा गरौँ। एमालेमा अहिलेसम्म एकलौटी रूपमा केपी शर्मा ओलीले चलाउँदै आएको, एकलौटी केपी ओली भएको अहिले नेकपा एमाले अहिले अब विद्यादेवी भण्डारी आइसकेपछि त्यहाँका एमालेमा तरङ्गित छाएको अवस्था छ। अब कुरो गऱ्यो भनेदेखि विष्णु पौडेल, ईश्वर पोखरेल उहाँहरू पार्टीका लागि दावेदार हुनुहुन्थ्यो। अब उहाँहरूलाई पछार्दै पछि पार्दै विद्यादेवी भण्डारी आइसकेपछि अब यी जति पनि हुनुहुन्छ केपी शर्मा ओली पछाडि लाइन लागेर बसेका, पार्टी हाँक्छु पार्टी अध्यक्ष बन्छु भनेर लाइन लागेर बसेका यी व्यक्तिहरूको पनि अहिले चुपचाप लागेर मुसाको दुलोभित्र पस्ने अवस्था भइसकेको छ। अब विद्यादेवी भण्डारी आउनुभएको छ, उहाँ पार्टी अध्यक्ष भएर नेपालको पहिलो महिला प्रधानमन्त्री हुन्छु भनेर उहाँ कम्मर कसेर आइसकेपछि उहाँ अहिले पूर्व राष्ट्रपति भनेर भनिएको थियो भनेदेखि अब नेकपा एमालेको नेता भन्ने अवस्था भएको छ। उहाँले पूर्व राष्ट्रपतिको जति पनि सेवा सुविधा त्यागेर उहाँ कम्मर कसेर पार्टी चलाउँछु, पार्टी हाँक्छु र नेपालको पहिलो प्रधानमन्त्री, लेडिज प्रधानमन्त्री बन्छु भनेर उहाँ आइसक्नु भएको छ, आउनु भएको छ। यसले केपी शर्मा ओलीलाई यसले किनारा लगाउने सङ्केत देखिसकिएको छ। अहिले विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूसँग, विभिन्न नेताहरूसँग उहाँ छलफल गर्दै हिँडिराख्नु भएको छ, उहाँ भेट्दै हिँडिराख्नु भएको छ। अब यो अधिवेशनले नेकपा एमालेको पार्टी अध्यक्ष को भेट्ला त, कसले नेतृत्व गर्ला त? केपी शर्मा ओलीलाई के पराजित गर्दै महिला नेत्री विद्यादेवी भण्डारी अगाडि बढ्नुहोला त? केपी शर्मा ओलीले यति सजिलै दिनुहोला त? कि दुवैजना के भोटमा जानुहोला त, चुनाव लड्नुहोला त पार्टी अध्यक्षको लागि? अब माओवादीको कुरा गरौँ। माओवादीको कुरा गर्ने भनेदेखि माओवादीमा पनि अहिले गुट भइराखेको छ, गुट उपगुट भइराखेको अवस्था छ। अहिलेसम्म माओवादीमा एकलौटी रूपमा प्रचण्डले पार्टी अध्यक्ष हाँकिराख्नु भएको थियो, प्रचण्डले पार्टी हाँकिराख्नु भएको थियो भनेदेखि अबको अधिवेशनमा म पनि पार्टी अध्यक्षको लागि उम्मेदवार दिन तयार छु, योग्य छु, दिनेछु भनेर जनार्दन शर्मा आइराख्नु भएको छ। अब के जनार्दन शर्मा र अब प्रचण्डको के लडाइँ हुने हो त पार्टी अध्यक्षको लागि? कसले बाजी मार्ला त, कसले हाँक्ला त? अबको माओवादी केन्द्र पार्टी कसले हाँक्ला त, को आउला त अब भनेर धेरैको चासोको विषय भइराखेको छ। अब राम्रो त के गरौँ, राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्ने भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि धवल शमशेर राणा र नवराज सुवेदीलाई कारवाही गरिसकेको अवस्था छ। अब यहाँनिर अधिवेशन आइसकेपछि अधिवेशनमा अब म हार्ने भए, मलाई यिनीहरूले हराउने भए भनिसकेपछि जति पनि उहाँहरूको विपक्ष हुन्छन्, उहाँहरूको पक्षमा कुरा गर्दैनन्, उहाँहरूलाई असहज हुन्छ, ती व्यक्तिहरूलाई भट्टाभट कारवाही गर्ने प्रक्रिया छ र भट्टाभट कारवाही गरिराखेको अवस्था छ। योभन्दा पहिलाको कुरा गर्ने भने माधव कुमारदेखि लिएर वामदेव गौतम, भीम रावल इत्यादि व्यक्तिहरूलाई कारवाही गरिसकेको अवस्था छ केपी ओलीले। अब के विद्यादेवी भण्डारीलाई पनि के कारवाही गर्नु होला त या के होला त? अब यहाँनिर धेरै हेर्न बाँकी छ।
अब पार्टीमा नाटक सुरु भइसकेको छ, पार्टीमा नाटक मञ्चन सुरु भइसकेको अवस्था छ। अब पार्टीमा यस्तै तरिकाले विरोध गर्ने, एउटाले अर्कोको विरोध गर्ने, एउटाले अर्कोको विरोध गर्ने भनेदेखि टिकट पाउने पनि अब जसले सघाएको छ, जसले अब पार्टी अध्यक्ष हुनको लागि, अध्यक्षमा उठाउनको लागि जसले कसलाई सघाएको छ, अब को पार्टी अध्यक्ष भएर आउने हो त्यसका नजिक नजिककाले मात्रै टिकट पाउने, जसले विरोध गरेको छ, जो विपक्षी छ त्यसले चाहिँ टिकट पनि नपाउने अवस्था छ। यो त हामीले अहिले मात्रै होइन, धेरै पहिलादेखि देखेरै आएको कुरा हो। राम्रोले कहिले पनि टिकट त पाउँदैन नै। जोसँग पैसा छ, जोसँग पार्टी अध्यक्षको निकट छ, नजिक छ, पार्टी अध्यक्षलाई जसले चाहिँ तेल लगाउँछ उसले मात्रै टिकट पाउने प्रचलन त पहिलादेखि नै देखेर आएको हो। यस्ता धेरै नै पार्टीहरूमा अहिले अरूको खुट्टा तान्दा तान्दै अहिले अब आफ्नै पार्टीका नेताहरूको खुट्टा तान्ने प्रचलन भइसकेको छ। अब यो अधिवेशनले अब रासोपामा चाहिँ के होला त? रासोपाको पनि अब अधिवेशन आउने बेला भइसक्यो। रासोपाले कसलाई अब संयोजक बनाउला? अब संयोजक अब रवि लामिछाने उहाँ जेलमा हुनुहुन्छ। अब कार्यभार संयोजकको लागि अब डिपिआरएलमा दिनुभएको छ। उहाँलाई पनि विभिन्न फन्डा आइराखेको छ, विभिन्न उहाँलाई पनि आरोपहरू प्रत्यारोप, आरोप प्रत्यारोप आइराखेको अवस्था छ। अब रासोपाले चाहिँ के गर्ला त? अब धरानकै कुरा गरौँ। धरानकै कुरा गर्दै गर्दाखेरि धरानमा अब आन्दोलन चर्किराखेको छ। त्यहाँ सधैँ विवादै विवाद। जब हर्क साम्पाङ धरान उप महानगरपालिकामा जितेर आइसकेपछि त्यहाँनिर सधैँ विवादै विवाद, विवादै विवाद भरिँदै विवादै विवाद हुँदै गर्दाखेरि पनि अब अहिले 3 वर्ष बितिसकेको छ। अब कार्यकाल हर्क साम्पाङको 2 वर्ष मात्रै छ। 3 वर्षसम्म विवादै विवादले भरिएर विवादै विवादमा तानिएर सकिएको छ र विवादै विवादको बावजुद पनि त्यहाँनिर धेरै विकास भएको छ, धेरै कामहरू भएको छ, धेरै विकासको कामहरू भएको छ। धेरै नै त्यहाँनिर सम्पत्ति धरान उपनगरपालिकालाई सम्पत्ति हर्क साम्पाङले जोडिदिनु भएको छ, देशभरिका जनताहरूले दिनुभएको छ, माया दिनुभएको छ। माया मात्रै नभएर एउटा उदाहरणीय एउटा नगर पनि बनाउनु भएको छ। त्यहाँनिर धेरै पार्कहरू बनेका छ, धेरै नै त्यहाँनिर टुरिज्म स्थलहरू पनि बनेको अवस्था छ। धेरै व्यक्तिहरूको धरान महानगरपालिका, धरान उपनगरपालिकाले धेरै व्यक्तिहरूको मन जितेको छ। हर्क साम्पाङले धेरैको मन जितेर धरानलाई पनि धेरै नै विकासित बनाउनु भएको छ। धरानको कुरा गर्ने हो भनेदेखि एउटा पहाडी र तराईको भेगको एउटा कोखमा परेको एउटा धरान उपनगरपालिका अहिले यस्तो विकसित बनाउनु भएको छ। अहिले यस्तो विकास छ, हरेक ठाउँमा पार्क बनिएको छ, विभिन्न प्रकारको पार्क बनेको छ। त्यो पनि बहुजाति बहुभाषिक पार्कहरू बनिएको अवस्था छ, बन्ने क्रम जारी छ। अब त्यहाँनिर अब सुम्निमा पारुहाङको त्यहाँनिर ठुलो प्रतिमा बन्ने भइराखेको छ। त्यसको लागि करोडौँ अहिले नेपाली जनताहरूले सहयोग पनि गरिराख्नु भएको छ, सहयोग पनि उठिराखेको छ। त्यति मात्रै नभएर अब हर्क साम्पाङले अब त्यहाँनिर धरान उपमहानगरपालिकामा बुद्धको प्रतिमा पनि, ठुलो प्रतिमा पनि बनाउँदै हुनुहुन्छ। त्यसको लागि पनि आह्वान गरिसक्नु भएको छ। त्यसको लागि पनि सायद अब रकमहरू सङ्कलन हुने अभियान जारी भइराखेको छ। त्यति मात्रै नभएर त्यहाँनिर बहुजातीय बहुभाषिक पार्कहरू पनि बनिसकेको अवस्था छ। धेरै पार्कहरू बनेको छ, धेरै ऐतिहासिक, धेरै नै एउटा इतिहास रच्ने पार्कहरूदेखि लिएर त्यहाँका प्रतिमाहरू बनेको अवस्था छ। धरानले हर्क साम्पाङ मेयर पाइसकेपछि अहिले इतिहासै रच्ने कामहरू भइराखेको छ र हर्क साम्पाङ धरानले पाइसकेपछि अहिले नेपालमा श्रमको पिता पाएको भनिराखेको छ। धरान उपमहानगरपालिकाले एउटा मेयर मात्रै पाएको नभएर एउटा देशले श्रमदानको पिता पाएको भनेर पनि देशका जति पनि दर्शकहरूले, देशका जति पनि जनताहरूले भनिराख्नु भएको छ। विश्व रेकर्ड राखिसक्नु भएको छ। काम गरेर हर्क साम्पाङले पानी खान नपाउनेहरूलाई पानी खुवाउनु भएको छ। त्यहाँनिर जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको काम कार्यलाई सहज बनाउनको लागि विभिन्न ठाउँमा उहाँले पानी पुर्याइदिनु भएको छ, बाटो पुगिराखेको अवस्था छ। त्यहाँका विकासहरू हेर्ने हो भनेदेखि, सरसफाइको कुरा गर्ने हो भनेदेखि हरभर हरियाली नगर बनाइसक्नु भएको छ। विभिन्न ठाउँमा पार्कहरू, विभिन्न ठाउँमा त्यहाँनिर बस्ने ठाउँहरू, विभिन्न ठाउँमा त्यहाँनिर बगैँचाहरू, विभिन्न ठाउँमा त्यहाँनिर वृक्षारोपण गरेर अहिले हरियाली बनाइसकेको छ धरान उपनगरपालिकामा।
त्यस्तै गरेर विभिन्न ठाउँमा विभिन्न नगरपालिकाहरूले पनि यस्तै गर्दै जाने हो भनेदेखि देशमा हरेक देशदेखि आएका नागरिकहरूलाई झन साह्रो आकर्षित बनाएर नेपालमा भित्राउन सकिन्थ्यो। नेपाल भनेको एउटा पर्यटक क्षेत्र, एउटा टुरिज्म क्षेत्र भनेर चिनिन्छ कि ताकि नेपालमा सबैभन्दा ठुलो अल्गो शिखर माउन्टेन एभरेस्ट सगरमाथा छ। सगरमाथाले चिनिएको देश अहिले हराभरा देशहरू नेचुरल देशहरू छ। यसलाई हामीले कुनै पनि आर्टिफिसियल तरिकाले बनाउनु पर्दैन। त्यसलाई गोडमेल गरेर त्यसलाई संरक्षण गरेर मात्रै लग्यो भनेदेखि हामीले र कुनै पनि त्यस्ता हामीले अन्य देशहरूबाट लिएर रुखपात बिरुवाहरू बोट बिरुवा लगाइबस्नुपर्ने आवश्यक छैन। हाम्रै देशमा विभिन्न प्रकारका रुखपातहरू छन्, विभिन्न प्रकारका फुलहरू छन्, विभिन्न प्रकारका फलहरू फल्ने हाम्रो देशमा फलफुलहरू छन्। यिनीहरूलाई नै हामीले संरक्षण गरेर, यिनीहरूलाई नै हामीले जगाएर, यिनीहरूलाई हामीले अझ राम्रो तरिकाले संरक्षण गरेर लाने हो भनेदेखि यहाँनिर के को अभाव छ, के नपुग्छ, केबाट हामी कमी कमजोरी छौँ, हामीलाई के चाहिँ आवश्यक छ त? विश्वको 10% जनसङ्ख्या मात्रै हाम्रो नेपालमा पर्यटनको लागि भित्राउन सक्यो भनेदेखि हामीलाई बसी बसी खाना पुग्छ भनेर त विभिन्न विज्ञहरूले भनिराख्नु भएको छ। तर 10% होइन, 1% पनि हामी भित्राउन सकिँदैन। आएका पर्यटनहरूलाई पनि हाम्रो नेपालको यस्तो छ कि कसरी लुट्ने, कसरी ठग्ने, विभिन्न प्रकारमा उहाँहरूलाई ठगिराखेको अवस्था छ, लुटिराखेको अवस्था छ, प्रत्यक्ष अप्रत्यक्ष, त्यो मैले यहाँ भनिबस्नु पर्दैन। त्यसका रिपोर्ट पनि हामी लिन सकिन्छ। हरेक ठाउँमा ठगिएको छ, हरेक ठाउँमा उहाँहरूलाई लुटिएको अवस्था छ। तर उनीहरूलाई सहज तरिकाले आउने वातावरण बनाइदिने हो भनेदेखि, हरेक ठाउँहरूमा सहज तरिका उहाँलाई बस्न व्यवस्थित गर्ने हो भनेदेखि, कतिपय ठाउँमा पर्यटनहरू आउनुहुन्छ, उहाँलाई बस्नको लागि, उहाँलाई खानको लागि सुविधै छैन त्यहाँनिर उहाँहरूलाई। हो त्यो भएको कारणले गर्दाखेरि पनि भने ठाउँमा उहाँहरू घुम्न डुल्न जाने अवस्था वातावरण नै छैन, वा त्यो वातावरणको सिर्जना नै गरेको अवस्था छैन। र यस्ता धेरै नै कुराहरूमा पर्यटन बोर्डले, टुरिज्म बोर्डले र पर्यटन मन्त्रीहरूले उहाँहरूले यसलाई धेरै मध्यनजर गरेर यसलाई व्यवस्थित गरेर लानुभयो भनेदेखि त्यहाँनिर एउटा टुरिस्ट घुम्न आउँदाखेरि कतिजनाले रोजगार पाउँछन् त? एउटा गाडी ट्याक्सी ड्राइभरले रोजगार पायो भनेदेखि उसलाई घुमाउन लाने गाइडले पायो, त्यहाँ होटेलमा बस्यो ऊ, त्यहाँनिर कुनै होटेलमा गएर खायो, हरेक व्यक्तिहरूले त्यहाँनिर रोजगार पाउनुहुन्छ। हुन्छ, धन्यवाद छ, नमस्कार।